हेरे झिउरी हो। Hello guys, welcome to J Vlog Rakesh YouTube च्यानलमा हजुरलाई स्वागत छ। अब जान लाग्यो है।
हेलो गाइस, बाटोहरू यस्तै छ यो गाउँघरमा। अब हामी यात्रा सुरु गर्दैछौँ।
हेलो गाइस, अब हामी यात्रा सुरु गर्छौँ।
अब ढलान आएको छ, यो ढलानदेखि चाहिँ राम्रो हुन्छ बाइकलाई चलाउन। ढलान आइसक्यो अब चाहिँ।
यहाँ चाहिँ ढलान रहेछ यतापट्टि। छिला आउँदा यो होइन चाहिँ हेरे झिउरी हो। जुमुदा है पुसे थम्दै भन्छ नि होइन, उरा आउँदै सिबारी यसो छ। पुसे थम्दै ल पुसे थम्दै लाने चुला पुसे थम्दै किन हटा कलाउन हज लाग्यो यहाँ। बाटो यस्तो गाह्रो छ गाइस, यस्तो छ बाटो। पुङ्गुर कहाँ गयो त पुसे पुङ्गा हामी भयो। अझै किन्ची टुने सफा चित भयो ngo भने मिगिमे मिगिमे भने तुन्दा मुता ल तुन्दा त रहेको ngo हिजो म अनि सम्म घिमा यो खुट्यायो। यो चाहिँ हाम्रो मन्दिर हो गाइस। के भयो के भयो? ए
हेलो गाइस, यो चाहिँ माछखोलाको बस पार्क आइपुग्यो हामी, नजिक आइपुग्यो। यहाँबाट चाहिँ जिपहरू पाउँछ, गाडी। यहाँसम्म मात्र बस चाहिँ काठमाडौँदेखि माछखोलासम्म चाहिँ यहाँसम्म, अनि यहाँबाट चाहिँ माथि दोभानसम्म चाहिँ जिपहरू जान्छ। पुरा बसिरहेको छ ट्र्याक्टरहरू, जिपहरू, मानिसहरू, गाडीहरू वेट गरिरहेछ।
अब यहाँबाट माथि चाहिँ अब गुम्दा लाप्राक जाने बाटो, तलबाट चाहिँ दोभान सुर्तीपाखा जाने बाटो। बाटो अहिले भर्खर बनेको छ यो बाटो चाहिँ। बाटो चाहिँ डेन्जर छ यतातिर, सब धुलो धुलो छ।
बाटो यस्तो नराम्रो
यस्तो बाटो अप्ठ्यारोमा फोनहरू आउँछ, फेरि उठाउनु मिल्दैन यस्तो ठाउँमा। तिन चारजना गएर फोन उठाइहाल्छ, फेरि फोन गरिरहेको छ बाटो अप्ठ्यारोमा छ भनेर, कसरी उठाउनु, नउठाउने। फोन उठाएर फेरि साह्रो अप्ठ्यारो छ। लप्सीको डाँडा आइपुग्यो अब हामी। लप्सीको डाँडामा छ यो बाटो।
लप्सीपर गाउँ आइपुग्यो।
बाटो अहिले राम्रो बनाएको छ माथि अहिले।
लप्सीपर गाउँ कस्तो डाँडामा छ हेर्नु तपाईँले लप्सीपर
कहिले कहिले त बाइकले पनि डिस्टर्ब दिन्छ यता बाटोतिर। दिमाग खराब।
यस डाँडामा चाहिँ अब ठाउँमा चाहिँ बाटो बाटो यस्तो नराम्रो, यस्तो राम्रो डाँडा रहेछ हाम्रो लप्सीबाट। बाटो त राम्रो बनाएको। म नै गऱ्यो माथि अगाडिको दाइ नै गऱ्यो।
हेलो गाइस, यो लप्सीको डाँडा कति सुन्दर ठाउँ रहेछ।
माथिबाट फर्किँदै आएको त झन् बाटोकै ब्लक रहेछ, वेट गर्नुपर्ने भयो।